नमस्कार। काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रममा हाम्रो काठमाडौँको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, आज आइतबार। आइतबार हामी विशेष विषयमा विशेष व्यक्तित्वसँग कुराकानी गर्दै आइरहेका छौँ। काठमाडौँ महानगरपालिकाले जनप्रतिनिधि पाएको आज करिब करिब ठ्याक्कै एक वर्ष पुगेको छ। काठमाडौँ महानगरपालिकाले यो एक वर्षको बिचमा के के काम गर्यो होला? महानगरवासीको आवश्यकता अनुसार काम गर्न सक्यो या सकेन? समस्या धेरै छन्, चुनौती धेरै छन् अनि समाधान गर्ने उपाय पनि पक्कै महानगरपालिकाले गरिरहेको होला। के के उपाय गरिरहेको छ महानगरवासीको चाहना अनुसार विकास निर्माणलाई अगाडि बढाउनको लागि? यस विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिकाका निर्देशक नवराज ढकाल। यहाँलाई स्वागत छ।
धन्यवाद।
करिब करिब एक वर्ष ठ्याक्कै पुग्न लाग्यो महानगरपालिकाले जनप्रतिनिधि पाएको। जनताले जनप्रतिनिधि पाइसके पछाडि काठमाडौँ महानगरपालिकाको आमूल परिवर्तन हुन्छ भन्ने आशा राखेका थिए, तर त्यो आशा निराशा भो भनेर बेला बेलामा चर्चामा आउने गर्छ। मिडियाहरूले त्यही अनुसारको कोड गरेका छन्। के भन्नुहुन्छ?
जनताको अपेक्षा धेरै हुनु स्वाभाविकै हो, किनभने विगत 15 वर्षदेखि स्थानीय तहहरू जनप्रतिनिधिविहीन थिए। नेपाल सरकारबाट खटाइएका कर्मचारीबाट, प्रशासनिक प्रमुखहरूबाट महानगरपालिका सञ्चालन हुँदै आएको थियो। र अब लामो समयपछि अब एउटा देशमा लोकतन्त्र, गणतन्त्र र स्थानीय तहका सरकारहरू चाहिँ गठन भइसकेपछि अधिकार सम्पन्न हिजोका स्थानीय निकायहरू सरकारका मातहत रहन्थे भने अहिले संविधानको सिधै मातहत रहेको सार्वभौम शक्ति अधिकार सम्पन्न स्थानीय तहहरू गठन भइसकेपछि जनतामा जनप्रतिनिधिहरूप्रति अपेक्षा धेरै हुनु स्वाभाविक हो। जनताको अपेक्षाहरू एकदम उर्लदो थियो र हाम्रो स्थानीय निकायहरू स्थानीय तहमा रूपान्तरण हुने क्रममा रहेको कारणले गर्दा यसका क्षमता विकासका क्रम नै रहे। यो विगत एक वर्ष करिब करिब आज एक वर्ष चाहिँ निर्वाचन भएको पुग्दैछ। उहाँहरू बाली भएको त जेठ 17 गते हो, तर यो बिचमा जनताको अपेक्षाहरू धेरै हुनु र हाम्रो क्षमता त्यो अनुसारको चाहिँ विकास गर्ने समयावधि कम हुनु र विभिन्न समन्वयकारी जुन चाहिँ हाम्रा निकायहरू छन्, विशेष गरी नेपाल सरकारका कतिपय अब अहिले चाहिँ हाम्रो मातहतमा आउँदैछन्, कतिपय अझै पनि केन्द्रीय सरकार मातहतमा रहेका छन्, ती निकायहरूसँग समन्वय गरेर काम अगाडि बढाउनु पर्ने काम चुनौतीपूर्ण रह्यो। तर जस्तो हिजोको जुन ढङ्गले चल्दथ्यो, हिजो स्थानीय तह काठमाडौँ महानगरपालिकाको वडाहरूमा कर्मचारी तहबाटै त्यो वडाको प्रशासन राजनीतिक नेतृत्व हुन्थ्यो भने अहिले त्यहाँ जनप्रतिनिधि बहाली हुनुभएको छ। 32 वडाबाट चाहिँ उहाँहरूको 150, 160 जना जनप्रतिनिधिबाट जुन सञ्चालन भइरहेको छ वडा कार्यालयहरू, र स्वाभाविक रूपमा हिजोको भन्दा सेवा प्रवाहमा जनताले गुनासो गर्ने ठाउँहरू छन्। हिजो जनताले गुनासो गर्ने ठाउँहरू थिएन। ती यो गुनासो गर्ने ठाउँहरू निर्माण हुनु पनि अर्को एउटा चाहिँ हाम्रो चाहिँ एउटा अवसर हो, एउटा चाहिँ विकसित अवस्था हो। र जनताको अपेक्षाहरू हुँदै नभएको होइन, जनताका अपेक्षाहरू धेरै रूपमा हामीले सम्बोधन गर्ने प्रयास गरेका छौँ। विशेष गरी जनप्रतिनिधिहरूले चुनावमा चाहिँ प्रतिबद्धता गरेका जुन कुराहरू थिए, विशेष गरी प्रमुखले प्रतिबद्धता जनाउनु भएका विषयहरू चाहिँ हामीले चालु आर्थिक वर्ष 74-75 को नीति कार्यक्रममा लिपिबद्ध गरेका छौँ र कतिपय विषयहरू चाहिँ त्यहाँ अहिले प्रारम्भ भएका छन् र त्यो चाहिँ 5 वर्षसम्म निरन्तर हुने खालको कुराहरू पनि, जस्तो सुशासन कायम गर्ने कुराहरू त्यो स्टार्ट अप गरेर इन्डिङ भइहाल्ने कुराहरू होइन। केही केही चाहिँ अब जस्तो अब क्लिन the city अभियानहरू, ग्रिन सिटी अभियानहरू, अन्य खालका पूर्वाधार सुधार निर्माणका कामहरू र यही बिचमा हाम्रा दुई तिनवटा पूर्वाधारका कामहरू हाम्रो चाहिँ चुनौतीपूर्ण रहे। एउटा यो सम्पदा पुनर्निर्माणको काम हाम्रो योपालि बढ्ता रूपमा रह्यो, किन भन्दा 2072मा भूकम्प जुन गएपछि धेरै काठमाडौँका सम्पदाहरू, भौतिक सम्पदाहरू चाहिँ हाम्रो चाहिँ ध्वस्त रहे। ती सम्पदाको पुनर्निर्माण गर्ने कामहरू चाहिँ योपालि सामान्य अवस्थाभन्दा विशिष्ट ढङ्गले अगाडि बढाउनु पर्ने भयो र विभिन्न निकायहरूको समन्वयमा अगाडि बढाउनु पर्ने भयो भने यसले अलिकति समय लाग्यो। सानातिना पूर्वाधारहरू निर्माण हुँदैछन्, तर ठुला पूर्वाधारको रूपमा रहेको सम्पदाको विषय रानी पोखरी, काष्ठमण्डप, धर्रा निर्माणको कामहरूलाई चाहिँ हामीले यसमा चाहिँ विभिन्न यसको तयारीहरू चाहिँ अहिले पुरा गरेर यो अहिले अन्तिम चरणमा छ, त्यो निर्माण काम अगाडि बढिरहेका छ भने अन्य पूर्वाधारका सडकका क्षेत्रमा पनि यो यसपटक जनप्रतिनिधि आइसकेपछि र बहाल हुनुभन्दा अगाडि नै पनि यो चाहिँ मेलम्ची खानेपानी आयोजनाको चाहिँ एउटा आयोजना निर्देशनालय छ, त्यो PID भन्छ, उसले चाहिँ सडकहरू चाहिँ व्यापक रूपमा खनेर चाहिँ ढल सडकको खानेपानी पाइप बिछ्याउने कामले गर्दा त्यहाँबाट धेरै धुलोहरू उत्पादन गरेर सडकहरू चाहिँ यथावस्थामा राख्न चाहिँ समय कठिनाइ रह्यो। यी दुईटा कुराहरू चाहिँ सामान्य अवस्थाभन्दा विशिष्ट रूपमा चाहिँ रहे र अन्य कुराहरू पनि विकास निर्माणको क्रम चाहिँ व्यापक रूपमा अगाडि बढिराखेको हुनाले अहिले तत्काल देखिने गरी त्यो नभए पनि जस्तो अपेक्षा के छ भन्दा जस्तो अहिले फोहोरकै विषयमा तपाईँलाई
जस्तै हामी फोहोरको विषयमा आउँछौँ, अहिले विकास निर्माणमै जाने हो भने महानगरपालिकामा जनप्रतिनिधि आइसके पछाडि महानगरपालिकाको हिजो केन्द्रीकृत थियो, आज वडा वडामा बजेट पठाउने काम पनि भएको छ, वडा वडाले पनि आफ्नै ढङ्गले काम गरेको अवस्था छ। यद्यपि आम महानगरवासीको भनाइ काठमाडौँ महानगरपालिकाले गरेन भन्ने खालको जुन छ, जबकि वडा कार्यालयले ती कामहरू गरेको अवस्था पनि छ। 100 दिनमा 100वटा काम अहिले बहस र चर्चाको विषय पनि बनेको छ, त्यसबारे अलिकति प्रश्न पार्नुहोस्।
ठिकै भन्नुभयो। 100 दिनमा 100वटा कामहरू चाहिँ धेरै हाम्रो नीति कार्यक्रममा आइसकेको छ। अहिले पनि मैले भने नीति कार्यक्रममा झन्डै 100वटा भन्दा बढी नीतिहरू र केही कार्यक्रमी नीतिहरू मूल रूपमा चाहिँ हामीले राखेका छौँ र त्यसमा धेरै कामहरू अगाडि बढिसकेको छ। र अब अहिले नै भने उर्लदो जनअपेक्षा र हाम्रो चाहिँ यो क्षमतामा चाहिँ अलिकति चाहिँ विकासको क्रम र फेरि हिजो स्थानीय निकायकै अवस्थामा थियो भने त्यो निकायको त एक ढङ्गले काम चलिरहेको थियो, यो तहमा चाहिँ रूपान्तरण भएको र त्यसले संस्थागत रूप धारणा गरिन नसकेका हुनाले यसलाई अलिकति सम्पादन गर्न अलिकति कठिनाइ भएको देखियो। जुन 100 दिनमा 100 काम जुन प्रमुखज्यूले तत्कालीन अब उम्मेदवार अहिले अब प्रमुख विद्यासुन्दर शाक्यज्यूले आफ्नो चुनावको क्रममा 100 दिनमा 101 काम भनेर उहाँले चाहिँ जुन एउटा जनताको बिचमा जानुभयो र त्यही हेरेर जनताले उहाँलाई चाहिँ अनुमोदन गर्नुभयो, किनभने उहाँलाई निर्वाचित गर्नु पनि 101 कार्यक्रमलाई हेरेरै निर्वाचित भएको हुनाले सर्वदा चासो छ। यो अनुसारको कामहरू भए भएनन् भन्ने कुरामा हाम्रा नीति कार्यक्रममा 80% भन्दा बढी कुराहरू हामीले राखिसकेका छौँ र उहाँले 101 दिनमा 100 दिनमा 101 कामको चाहिँ त्यो प्रारम्भ गर्ने कुराहरू छन्, त्यो 5 वर्षलाई समेत चाहिँ प्रभाव पर्ने खालका भिजनहरू छन्, गुरु योजनाहरू छन्। जस्तो साइकल सिटीको अवधारणा छ, साइकल सिटीको अवधारणा अहिले रातारात 100 दिनमा बनिहाल्ने कुराहरू होइन। त्यसलाई त हामीले चाहिँ जस्तो नदीका करिडोरहरूलाई चाहिँ डेभलप गरेर र अन्य ठुला सडकहरूमा फुटपाथहरूलाई व्यवस्थापन गरेर हामीले साइकल सिटी चाहिँ निर्माण गर्ने हो, त्यस साइकल ट्र्याकहरू खोल्ने हो। यसको लागि त अलिकति समय लाग्छ, फेरि छिमेकी अरू नगरपालिका पनि समन्वय गर्नुपर्ने कुराहरू हुन्छन्। र अब यो सही समय सही ठाउँ नो ट्राफिक जाम अर्को भिजन हो, किन ट्राफिक व्यवस्थापनलाई कसरी व्यवस्थित गर्ने भन्ने विषयमा हामीले नीति कार्यक्रम पनि राखेका छौँ। र अहिले यहाँलाई जानकारी गरौँ, अस्ति यही 2075 साल यो वैशाख 16 गते भएको चाहिँ हाम्रो कार्यपालिकाको बैठकले पनि ट्राफिक व्यवस्थापन सम्बन्ध महत्त्वपूर्ण निर्णयहरू हामीले गरेका छौँ।
के निर्णय गरे त्यो पनि भन्नुहोस्।
त्यस विषयमा चाहिँ अब यहाँलाई जानकारी गरौँ, अहिले धेरै नागरिकहरूको गुनासो के छ भने बसहरू स्ट्यान्ड बस स्टपमै नरोकिने, बस स्टप नै कता छन् निश्चित छैन, कतिपय ठाउँमा बस स्टपहरू देखिन्छ, कतिपय ठाउँमा कहाँ ओर्लिने कहाँ उक्लिने, जहाँ पाए त्यहीँ बस उक्लिने उक्लिने गरेको छ। र बस स्टपहरूमा पनि बसहरू मान्छे कुरेर बसेको स्थिति छ, मान्छेले बस कुर्ने हो, हाम्रो चाहिँ बसले मान्छे कुरेको अवस्था छ। त्यसो भएको हुनाले हामीले ट्राफिक प्रहरी महाशाखालाई अनुरोध गरी लेखी पठाउने भनेर दुई चारवटा कुराहरू चाहिँ हामीले राखेका छौँ। एउटा पिक एन्ड ड्रपको मात्रै व्यवस्था हुनु पऱ्यो बस स्टपहरूमा बसहरूले, र बसहरू पनि एउटा चाहिँ स्ट्यान्डर्डमा चाहिँ सरसफाइहरू आदि इत्यादि हुनु पऱ्यो। त्यहाँ चाहिँ अब यो आरक्षित सिटहरूको चाहिँ त्यहाँ व्यवस्था हुनु पऱ्यो र बस कुनै पनि हालतमा पिक एन्ड ड्रप हुनुपर्छ। र अनि बस मात्रै होइन, ट्याक्सीको पनि अर्को समस्या छ। ट्याक्सीहरू चाहिँ ट्याक्सी स्ट्यान्डमा नबस्ने, भनेको ठाउँमा नजाने, मिटरमा नगुड्ने, यस्ता ट्याक्सीहरूलाई पनि अब कानुनको दायरामा ल्याउनुपर्छ भनेर त्यसलाई पनि त्यो ढङ्गले सञ्चालन गर्न ट्राफिक महाशाखालाई अनुरोध गरेका छौँ। र यातायात व्यवस्था विभागलाई त्यही निर्णयमा हामीले के अनुरोध गरेका छौँ भने अब यो अलिकति जरिवाना चाहिँ कम भयो कि, किनभने 100-500 रुपियाँ जरिवाना हो भने यो जता पनि राखे हुन्छ भन्ने खालको कुराहरू छ। त्यही भएर जरिवानाको अङ्कलाई अलिकति बढाइदिनु पऱ्यो भने ट्राफिक व्यवस्थापन महाशाखाको पनि गुनासो रह्यो। त्यो ढङ्गले बस स्टपहरूलाई, बस स्ट्यान्डहरू जुन स्टपहरू हुन्छन् त्यो पनि अहिलेको बाटो विस्तार आदि इत्यादि कारण कति भत्किएका छन्। त्यो बस स्टपहरूलाई पनि अब चाहिँ पुनः यो चाहिँ परिभाषित गरेर बस स्टपहरू चाहिँ निर्माण गरिदिनु पर्यो। त्यो जरिवानाको अङ्कलाई अलिकति बढाइदिनको लागि चाहिँ हामीले चाहिँ नीतिगत रूपमा यो यातायात व्यवस्था कार्यालयलाई पनि अनुरोध गरेका छौँ भने त्यसैमा अब ट्राफिक व्यवस्थापन यो दुईवटा मात्र पाटो होइन, सडकमा बसहरू चाहिँ स्टप गर्न त बस बेहरू, बस पकेटहरू चाहिन्छ। त्यो बस पकेटहरू निर्माण गर्न ट्राफिक बत्तीहरूको व्यवस्था, जेब्रा क्रसिङ र लाइनहरू बिचमा चाहिँ तपाईँ यो चाहिँ ट्राफिक लाइनहरू चाहिँ त्यो लाइन अनुशासन, लेन अनुशासन चाहिँ अवलम्बन गर्न पनि त्यो चाहिँ सडकले बनाइदिनुपर्छ। सडकलाई हामीले के भनेको छ भने बसको चाहिँ पकेट र ट्राफिक बत्ती र चाहिँ एउटा जियो ट्राफिक लाइनहरू चाहिँ बाटोमा चाहिँ जेब्रा क्रसिङ आदि बनाउनलाई उहाँहरूलाई यो तिनवटा कुराहरू सम्बन्धित, किनभने हामीले आफूले गर्ने हो त बस स्टपहरू बनाउनु जुन स्टेसनहरू बनाउनु पर्ने छ सेल्टर, त्यसको लागि चाहिँ महानगरपालिकाले बनाउँछ।
अहिले आम महानगरवासीसँग भएको एउटा आक्रोश भनेको धुलोमुक्त सहर बन्न सकेन, त्यो गराउन महानगरपालिकाले पहल गरेन भन्ने एउटा आक्रोश, जनआक्रोश छ। त्यो आक्रोश मेलम्ची खानेपानीसँग जोडिएका कारणले धुलोमुक्त सहरको परिकल्पना अलिक पछाडि गयो भन्ने कुरालाई जोड्यो भने के हुन्छ?
उहाँहरूको आक्रोश स्वाभाविकै हो, किनभने जुन ढङ्गले सहरी क्षेत्रमा निर्माण गर्नु पर्थ्यो, सडक खन्दाखेरि त्यसको पनि निश्चित मापदण्ड हुन्छ, स्ट्यान्डर्ड हुन्छ। हामी कहाँ त स्ट्यान्डर्ड मापदण्डै नभएर त्यो भएर हामीले सडक निर्माणको पनि एउटा मापदण्ड तोक्नुपर्छ भनेर हामीले नीतिमा राखेका छौँ। किन त्यो नहुँदाखेरि चाहिँ जस्तो भित्री सहरमा, मध्य सहरी क्षेत्रमा दिउँसो धुलो उडाएर काम गर्ने होइन, हुन त राति काम गरेको पनि देखिन्छ, तर राति सडकमा चाहिँ त्यो ढल के अरे खानेपानी पाइप पुरे पनि बिहान फेरि त्यो चाहिँ मर्मत भएको देखिँदैन। त्यसो भएको हुनाले जुन रूपले त्यो काम गर्नु पर्थ्यो पिआइडीबाट त्यो काम नभएकै देखिन्छ। र अब जनअपेक्षा चाहिँ होइन एकदमै धुलोमुक्त हुनुपर्छ, किनभने पूर्वाधारहरूको काम गर्दा केही सहन पनि पर्ने हुन्छ, त्यो चाहिँ अलिकति अपेक्षा बढी भएको देखिन्छ। त्यसो भएको हुनाले जुन रूपमा त्यसलाई चाहिँ एउटा खनिसकेपछि अस्थायी रूपमा पनि मर्मत गर्ने कुराहरू चाहिँ गर्नको लागि त्यहाँ हामीले अस्तिकै यो 10-12 गते दुईवटा निर्णय हामीले चाहिँ गरेका छौँ सँगसँगै। त्यसमा पनि खानेपानी केयुकेएल र पिआइडीलाई पनि लेखी अनुरोध गर्ने भन्ने कुराहरू पनि हामीले निर्णय गरेर त्यसमा जस्तो खानेपानीको व्यवस्थापनको विषयहरू पनि जनमानसमा अत्यन्तै चासो विषय छ। काहीँ 15 दिनमा एक दिन पानी आउँछ, काहीँ 10 दिनमा आउँछ, कि काहीँ 7 दिनमा आउँछ, काहीँ आउँदै आउँदैन। पानी नै आउने धारामा पनि पैसा तिर्नु परेको छ। हामीले त्यहाँ अस्ति यही वैशाख 12 गतेकोमा चाहिँ यो खानेपानी व्यवस्थापन र पिआइडीलाई पनि यो चाहिँ सडक मर्मत सम्भार गर्न लागि चाहिँ अनुरोध गर्ने भन्ने विषयमा तिनवटा विषयमा हामीले खानेपानी केयुकेएललाई पनि ध्यान आकर्षण गर्ने।
अब यहाँहरू त आफै स्थानीय सरकार बनिसक्नु भएको छ, नियम कानुन ऐन बनाउन संविधानले दिइसकेको छ अधिकार, तर पनि स्थानीय सरकार भइसक्दा पनि सरकारवाला सरकारी निकायहरूले चाहिँ महानगरपालिकासँग समन्वय नगरिकन आफ्नो विकास निर्माण काम गर्दा गरिरहेको अवस्था पनि छ भन्ने गुनासो यथार्थ सत्य के हो?
एकदमै हो। यसमा जस्तो हामी के भन्छौँ भने अबको पूर्वाधार विकास चाहिँ सरकारी स्तरबाट मात्रै सम्भव छैन। कतिपय सहरी सेवाहरू चाहिँ हामीले निजी क्षेत्रको सहकार्य पनि अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो हामी पब्लिक टोयलेटका कुराहरू अगाडि बढाएका छौँ, अन्य सहरी सेवाका कुराहरू जस्तो मोनोरेलसम्मका हाम्रो चाहिँ सपना छ। त्यो हामीले डिजिटल कार पार्किङ भनेर चाहिँ भर्टिकल कार पार्किङ, त्यसलाई निजी क्षेत्रलाई आह्वान गर्ने भनेर चाहिँ यो ट्राफिक व्यवस्थापनकै सन्दर्भमा यो पार्किङको चाहिँ पनि कुराहरू आउँछ। ती कुराहरू सरकारले हामीले बजेटै छुट्याएका छौँ। अहिले हाम्रै स्वामित्वमा रहेको धर्मपस्ती स्थित जग्गामा हामी भर्टिकल कार पार्किङ बनाउने भनेर हामी बजेटै छुट्याएको छौँ। तर पहिलोपटक चाहिँ हामी के गर्छौँ भने डिजाइन गरेर पब्लिकलाई, प्राइभेट सेक्टरलाई आह्वान गर्छौँ र प्राइभेटको आयो भने अनि हामी त्यसमा लगानी, त्यो पैसा अर्को ठाउँमा हामी लगानी गर्न पाउँछौँ। मैले जोड्न खोजेको के छ भने हाम्रा सहरी पूर्वाधार विकासमा निजी क्षेत्रको लगानीलाई अब प्रवर्धन गर्नुपर्छ, किनभने अहिले देशको एउटा चाहिँ नीति नै छ 3 खम्बे अर्थनीति, सार्वजनिक, निजी र सहकारी क्षेत्रलाई परिचालन गर्ने भनेपछि प्राइभेट सेक्टरसँग त हामीले मिलेर काम गर्न पर्ने छ भने अब हाम्रै सरकारी निकायहरूसँग हामीले मिलेर काम गर्न सकेन भने हाम्रो हविगत के होला? त्यो भएर पब्लिक प्राइभेट पार्टनरसिप होइन, डिपार्टमेन्ट डिपार्टमेन्ट पार्टनरसिप भन्छु म। डिपार्टमेन्टहरूको बिचमा महानगरपालिका पनि एउटा डिपार्टमेन्ट हो भनेदेखि सरकारका चाहिँ सम्बद्ध सडक लगायतका खानेपानी ढलका पनि डिपार्टमेन्टहरू छन्।
विकास निर्माणको लागि यति धेरै योजना छन्, 5 वर्षभित्र गर्नुपर्ने काम 1 वर्ष बितिसकेको छ। विकास निर्माण भन्ने बित्तिकै अब अर्थसँग जोडिन्छ। राजस्व सङ्कलनका लागि महानगरपालिकाले आफूले उठाएका, महानगरवासीसँग उठाएका राजस्वलाई परिचालन गर्ने हो, के छ योजना?
यो चाहिँ अब स्वाभाविक हो, किनभने हामी यो सार्वजनिक प्रशासनको लाइफ ब्लड भनिन्छ आर्थिक प्रशासनलाई, किनभने यो चाहिँ यो जसरी जीवनमा रगतको महत्त्वपूर्ण हुन्छ मान्छेको बाँच्नको लागि, त्यसै गरी सार्वजनिक प्रशासनमा चाहिँ यो अक्सिजनको रूपमा लिइन्छ, लाइफ ब्लडको रूपमा लिइन्छ। र अब महानगरपालिकाको आन्तरिक क्षमता चाहिँ राजस्वको क्षेत्रमा हिजोको तुलनामा खासै बढाइ देखिँदैन। अब अहिले क्षेत्राधिकार चाहिँ बढेर आयो, फन्सन चाहिँ बढ्यो, फाइनेन्स बढेको छैन, फन्सनरिज पनि आएको छैन। फन्सनरिज भनेको जति निकायहरू हामी कहाँ आउनु पर्थ्यो, अब महानगर माता त अरू सडक निकायहरू किन चाहियो? विशिष्ट श्रेणीको प्रशासनिक प्रमुख हुन्छ, एउटा उपसचिवले नेतृत्व गर्ने डिभिजन सडक कार्यालय बोकेर केन्द्रीय सरकार बसिराखेको छ, अनि गाली चाहिँ महानगरपालिका प्रमुखले खानुपर्छ, किनभने एउटा उपसचिवले काम बिगार्छ, समयमा काम गर्दैन। आज हामीले रातभरि खन्यौँ, के अरे पखाल्यौँ, रातभरि अर्को बिहान 4 बजे खन्न थाले हुन्छ, त्यो थाहा पनि छैन। अघि नै भने डिपार्टमेन्ट डिपार्टमेन्ट पार्टनरसिप छैन। हामीलाई त्यस्तो खालको हिजोकै मनोस्थिति ब्युरोक्रेसीमा देखिन्छ। किन भन्दा हिजो स्थानीय निकायमा रहेको महानगरपालिकालाई सोधिरहनु पर्दैन, हामी भनेको सुप्रिम अड्डा हौँ, त्यहाँ चाहिँ हामीले जे गरे पनि हुन्छ भन्ने खालको जुन प्रवृत्ति छ, अब चाहिँ बिस्तारै उहाँहरूमा पनि त्यो सङ्केत आएको छ।
स्थानीय निकायमा नआएका केही सरकारी सङ्घको मातहतमा रहेका कार्यालयहरू पनि असार पछाडि त स्वतः स्थानीय निकायमा आउनै पर्ने बाध्यकारी पनि भयो। अब सहज हुने अवस्था सङ्केत देखियो।
अब सङ्केत देखियो। अब एक वर्ष चाहिँ हामी यो सङ्क्रमणमै बित्यौँ। जसरी मुलुक लामो समय 63 सालदेखि 74-75सम्म हामी सङ्क्रमणमा बित्यौँ। संविधान जारी हुँदा पनि स्थानीय तहको निर्वाचन नहुँदासम्म त हामी सङ्क्रमणमै भयो। यो चुनाव भइसक्दा पनि अब राजनीतिक रूपमा त क्लियर भयो, तर प्रशासनिक रूपमा अहिले पनि हेर्नु, निजामती कर्मचारीलाई तल प्रदेश र स्थानीय तहमा पठाउने विषयमा चाहिँ विभिन्न त्यहाँ समस्याहरू भइरहेका छन्। कर्मचारी समायोजनका, त्यहाँ हाइरार्कीका, प्रोटोकलका, त्यहाँ चाहिँ त्यो विभिन्न खालका समस्याहरू छन्। त्यो कुराहरू यो यो झमेला व्यवस्थापन गरेर अर्को 6 महिना जाने स्थिति देखिन्छ। अब हाम्रै पनि हाम्रो चाहिँ 22वटा हाम्रो एकल अधिकार, 15वटा साझा अधिकारलाई सम्पादन गर्न हाम्रो संरचना कस्तो हुने, हाम्रो प्रशासनिक स्वरूप कस्तो हुने, त्यो पनि अहिले हामी छलफल क्रममा छौँ, निर्धारित भइसकेका छैन। भनेपछि हामी अहिले स्ट्रक्चरमा, किनभने पोलिसी बन्यो, तर अझै हाम्रो स्ट्रक्चरहरू चाहिँ अझै हामी पूर्व निर्माणाधीन छौँ। पोलिसी र स्ट्रक्चरहरू फाइनल भएपछि बल्ल अनि हामी चाहिँ त्यसरी कार्य सम्पादन चाहिँ सहज हुन्छ।
यति भनिरहँदै स्थानीय सरकारले उठाउन दिएको अधिकारलाई हेर्ने हो भने राजस्व जसरी सङ्कलन गर्नुपर्ने थियो, सङ्घीय सरकारले अझै पनि त्यो अधिकार नदिएर आफैले लिइरहेको छ भन्ने पनि कुरा आइरहेको छ, जसले गर्दा स्थानीय सरकारलाई राजस्व सङ्कलनको लागि त असहज पर्ला नि महानगरपालिकालाई।
डेफिनेटली एकदम सही यहाँले चाहिँ प्रश्न गर्नुभयो। एउटै उदाहरण दिउँ, हाम्रो क्षेत्रभित्र परेको सम्पत्ति कर हाम्रो कार्यक्षेत्रभित्र पर्छ र अहिले नयाँ आएको भनेको बहाल कर एकलौटो रूपमा आएको छ। हिजो चाहिँ बहाल कर स्थानीय तहमा पनि, स्थानीय निकायमा पनि थियो, केन्द्रीय निकायमा पनि थियो। केन्द्रले 10% उठाउँथ्यो, स्थानीय तहले निकायहरूले 2%को सीमा दिएको थियो, कसैले 1, कसैले आधा, कसैले 2, अरू कतिपय स्थानीय निकायहरू त उठाउँदै उठाउँदैन थियो। अब काठमाडौँ महानगरपालिका मुलुकको जेठो पनि र सङ्घीय राजनीति बसेको महानगरपालिका भए हुनाले उसले हरेक संवैधानिक अधिकारहरूको प्रयोग र कार्य सम्पादनमा पनि अरूभन्दा अब्बल भूमिका निर्वाह गर्नुपर्छ, मोडल निर्वाह गर्नुपर्छ भनेर राजस्व परिचालनको क्षेत्रमा हामीले यति धेरै कामहरू गऱ्यौँ। हामीले 13 अरबको झन्डै बजेट हामीले पास गऱ्यौँ। त्यसो गरेर हामीले 5-6 अरब चाहिँ हामीले आन्तरिक स्रोतबाट हामीले फोरकास्ट गरेका छौँ। 5-6 अरबमध्ये हामीले झन्डै 100 करोड चाहिँ हुन त हाम्रो 2 अरब प्लस हाम्रो चाहिँ उठ्छ बहाल करबाट, त्यसलाई हामीले अहिले पहिलो साल भएको हुनाले हामीले 100 करोडको प्रस्ताव गरेर हामी अगाडि बढ्यौँ र हामीले 2% हामीले उठाउँदै आएको र 10% नेपाल सरकारले उठाउँदै आएको 12% सिलिङ राखेर हामीले आर्थिक ऐन चाहिँ हामीले 2074 साल यो असार 31 गते हामीले जारी गऱ्यौँ र त्यो अनुसार हामीले बहाल उठाउँदै आउँदाखेरि चाहिँ साउनको अन्त्यतिर मध्यतिर जस्तो लाग्छ हामीले अर्थ मन्त्रालयलाई अनुरोध गर्दा अर्थबाट चाहिँ होइन, यो बहाल कर चाहिँ केन्द्रले उठाउने हो, यो चाहिँ संस्थागत आयकर शीर्षक अन्तर्गत पर्छ भनेर हामीलाई चाहिँ असहज स्थिति भयो। र अहिलेको नयाँ सरकारले चाहिँ अस्ति भर्खर 2074 चैत 12 गते निर्णय गरेर अब यो बहाल कर स्थानीय तहको अधिकार क्षेत्र हो, स्थानीय तहबाटै उठाउने भने भर्खर निर्णय आयो, 9 महिना त व्यतीत भइसकेको छ। त्यो भएर अहिले पनि हाम्रो 21 करोड बराबरको चाहिँ अस्ति चैतसम्म उठिसकेको छ, 50 करोड प्लस यो साल उठ्ने अपेक्षा गर्न सकिन्छ। भनेपछि अब राजस्व परिचालनको क्षेत्रमा म त के भने सरकारले हामीलाई हस्तक्षेप मात्र नगर्ने हो भने हामी यो 15 अरब पैसा चाहिँ हामी आन्तरिक रूपमा उठाउन सक्छौँ, किनभने हामीले घर जग्गा करबाट हामीले 150 करोड 200 करोड उठाउन सक्छौँ, बाल करबाट हामीले करिब 300 करोड उठाउन सक्छौँ, रजिस्ट्रेसन शुल्क आदि सेयरिङको कुरा छ, सेयरिङ गर्दा यहाँको टर्नओभर यहाँको चाहिँ सहरी क्षेत्र भएरै कारोबार बढी भएको हो, प्रदेशले र हामीले सेयरिङ गर्ने कुरा रजिस्ट्रेसनको पनि राम्रै पैसा हामीलाई आउँछ, 50 करोड प्लस भन्ने हाम्रो अपेक्षा छ। सवारी कर, काठमाडौँमा सवारी एकैचोटि निस्किने भने अट्दैन भन्ने छ सडकमा, तर सवारी करको हाम्रो अङ्क हेर्नु भने आज 20-30 लाखको चाहिँ 20-30 लाखवटा सवारी साधन पैसा होलान्, एउटा सवारी साधनबाट 1 रुपियाँ आएको जस्तो देखिन्छ राजस्व स्थिति हेर्नु भने। यसमा तपाईँको परिचालन गर्ने अरू 20-30 15 करोड यसबाट आउने स्थिति छ। र भिएटीको पनि सर्टेन पार्ट चाहिँ भ्याटको पनि महानगरपालिकालाई स्थानीय तहलाई आउने गरी प्रोभिजन छ र भ्याट पनि महानगरपालिका क्षेत्रमा यति ठुलो आर्थिक कारोबार हुन्छ, फाइनेन्सियल सेक्टरको त 50% हुँदो रहेछ मुलुककै महानगरमा, र अरू पनि कन्जम्सन ट्याक्स हो यो भ्याट भनेको, त्यसको पनि हामीलाई पैसा आउने 1 अरब प्लस हामीलाई पैसा आउनुपर्छ भन्ने हाम्रो चाहिँ दाबी छ। यो सबै हाम्रो कार्यक्षेत्रको यो परिचालन मात्रै कानुनले दिएको व्यवस्था, संविधानले दिएको व्यवस्था हामीले पूर्ण रूपमा पालन गर्न सक्ने र सरकारले हामीलाई सहयोग गर्ने हो भने 15-20 अरब पैसा उठाउन महानगरपालिका कुनै आपत्ति छैन। त्यसपछि महानगरपालिका उपत्यकाकै एकीकृत विकासको चाहिँ नेतृत्व लिने भनेर हामीले पोलिसी ल्याएको छौँ।
विकासका लागि बजेट चाहियो, बजेटका लागि अहिले काठमाडौँ महानगरपालिकालाई सङ्घ सरकारले त्यो अधिकार कागजी रूपमा पायो, व्यवहारिक रूपमा चाहिँ दिएन। त्यसकारण काठमाडौँ महानगरपालिकाले गर्नुपर्ने विकासलाई चाहिँ शङ्का घेरा पर्ने अवस्था चाहिँ सिर्जना भयो।
स्रोतको कमी देखिन्छ त्यसो हुँदाखेरि, किनभने हामीले त हाम्रा क्षमता हेरेर हामीले स्रोत चाहिँ प्रकाश अब स्रोत अनुसार यसबाट यति यति आउँछ भनेर हामीले बजेट बनाउँदा त 13 अरब बजेट बनाउँदा त 13 अरबमध्ये 6 अरब हामीले उठाउलौँ, अर्को चाहिँ 5 अरब केन्द्रीय सरकारबाट आउला, 2 अरब निजी क्षेत्रबाट आउला भन्ने हिसाबले हामीले प्लानिङ गरेर आउँछ।
प्रशस्त छन्।
जब यो पैसाहरू उठ्दैनन्, नउठेपछि पूर्वाधार निर्माणका काममै हाम्रो असर पर्छ, किनभने चालु खर्च त गर्नै पर्छ, कर्मचारी तलब भत्ता दिनै पर्छ र अनि पूर्वाधारमा चाहिँ हामीले चाहिँ फोकस गर्ने र यसलाई चाहिँ अगाडि बढाउने हो भने चाहिँ हामीले आन्तरिक क्षमतालाई विकास गर्नुपर्छ र त्यसको लागि आन्तरिक स्रोतमा हामी चाहिँ बढी जस्तो करको चाहिँ दायरा बढाउने भन्दा नि दर बढाउनु भन्दा नि दायरा बढाउनु पर्ने छ। अहिले पनि व्यवसाय कर 100 अरबभन्दा 100 करोडभन्दा बढी उठ्न पर्ने छ। अहिले हामीले 1520 करोड उठाएर बसेका छौँ, किन 100वटा चाहिँ पसल मात्र 1 लाख मात्रै पसल हामीले अनुमान गर्ने हो भने पनि 1000को दरले पनि 1 अरब उठ्नुपर्छ।
त्यो पनि हामीले चाहिँ उठाउन सकिरहेको अवस्था छैन। किन भन्दा अहिले पनि दोहोरो छ। एउटा पसलले महानगरमा दर्ता गरेर आयकरमा जाऊ, भ्याटमा जाऊ, अन्तःशुल्क कति ठाउँमा जाने, उद्योग वाणिज्य पनि जानुपर्ने थियो। अझ अर्को कमसे त्यो चाहिँ अब एकद्वार नीति अन्तर्गत उद्योग वाणिज्य, किनभने सानो त घरेलु उद्योग कार्यालय नै महानगरपालिकामा आउँदैछ भने चाहिँ त्यो अलिकति चाहिँ अब किनभने यो दोहोरो तेह्रोले गर्दा पनि हिजोको यही हो हाम्रो पुनर्संरचना गर्नुपर्ने कारण।
कर रहर हुनु पर्थ्यो, कर चाहिँ डर बनेर बस्यो,
डर भएर बस्यो। किन कर भनेको तिनवटा चाहिँ आधारबाट हामी कर उठाउन सक्छौँ। त्यसपछि एउटा सरल हुनुपर्छ, तजबिजी अधिकार मुक्त हुनुपर्छ। काहीँ कुनै अफिसरले चाहिँ तिम्रो यति लाग्छ यतिमा मिलाइन्छ भन्न मिल्ने हुँदैन, किनभने ठोस हुनुपर्छ, सरल, त्यसमा तजबिजी अधिकार मुक्त र वैज्ञानिक हुनुपर्छ। वैज्ञानिक तथ्यमा आधारित हुनुपर्छ। तपाईँसँग तथ्याङ्क कति छ, करदाताको डाटा कति छ, त्यो आधारमा फोरकास्टिङ गर्ने तिनवटा सैद्धान्तिक आधारले हामी राजस्व परिचालन गर्नुपर्छ। अर्को हिजो चाहिँ एबिलिटी टु पे ट्याक्सेसन भन्ने थियो, जसको छ सम्पत्ति उसले तिर्ने भन्ने थियो कुनै बेलाको सिद्धान्त, यो चाहिँ ट्रेडिसनल हो। अब त बेनिफिट ट्याक्सेसन भन्छ। अब चाहिँ एक हातले कर लिने हो भने अर्को हातले तपाईँ सर्भिस दिनुपर्छ। जति तपाईँ गभर्नेन्स दिनुहुन्छ त्यति जनताले लाइन लाएर कर तिर्छ। हामीले गभर्नेन्स पनि जनअपेक्षित हामीले दिन सकेका छैन। त्यसलाई हामीले गभर्नेन्सको पाटो र राजस्वको चाहिँ यो संरचनागत र नीतिगत कुराहरूमा हामी सुधार गर्दै जाने हो भने यो एउटै रथका दुईवटा पाटा हुन्। किनभने जति गभर्नेन्स दिनुभयो त्यति राजस्व परिचालन हुन्छ। तपाईँ जति राजस्व परिचालन गर्न सक्नुभयो त्यति तपाईँले गभर्नेन्स दिने हो फेरि। किनभने तपाईँले गभर्नेन्स दिन चाहेर पनि तपाईँसँग स्रोत भएन भने सडकमा फोहोरहरू थुप्रे, तपाईँको विभिन्न खालका पूर्वाधारहरू चाहिँ अधुरो रहे भने जनताले त तपाईँलाई पत्याउँदैन, कर तिर्दैन। त्यही भएर मेरो करको पैसा चाहिँ कहाँ गयो भन्ने कुरो जनताले हिसाब किताब खोज्न पाउने अधिकार हो। त्यसो भएको हुनाले अबका हाम्रा कर नीति र विकास नीति चाहिँ सँगसँगै जानुपर्छ, गभर्नेन्स र तपाईँको चाहिँ यतापट्टि राजस्व परिचालन। म त एकदम आशावादी छु। राम्रो सर्भिस डेलिभरी म राजस्वमा पनि दुई कार्यकाल 2-2 वर्ष 4 वर्ष बसेर काम गरेँ, धेरै नीतिगत व्यवस्थापन गरेँ। अहिलेका यो चाहिँ होर्डिङ बोर्डको व्यवस्थापनको विषय मैले 64 सालमै कार्यविधि निर्देशिका बनाएको, मैले नै त्यो चाहिँ बनाएर जारी गरेको त्यतिखेर त्यहाँ बस्दाखेरि। पछि यो बहाल कर र व्यवसाय कर विनयावली पनि मै त्यहाँ दोस्रो कार्यकाल बस्दा मैले त्यतिखेर बनाएको हुँ। त्यो भएर मलाई त यति प्रचुर सम्भावना देख्छु।
अब हामी एक वर्ष सङ्क्रमणकालीन अवस्थामै अल्झ्यौँ। सङ्घ सरकारले कानुनका अवरोध होस् अथवा चाहिँ राजसङ्कलमा गरेका हस्तक्षेपकारी भूमिकाले एक वर्ष काठमाडौँ महानगरपालिकाले काम गर्न देखाउन नसकेको अवस्था। महानगरवासीले हिजो जनप्रतिनिधि आइसके पछाडि गरेका अपेक्षाहरू कहिलेसम्म चाहिँ शङ्का अथवा सङ्केत देख्छन्? अब चाहिँ महानगरपालिकाले हाम्रो आवश्यकता अनुसार हाम्रो इच्छा अनुसार विकास गर्यो है भन्ने खालको मनमा आउने वातावरण कहिले मलाई 6 महिना एक वर्ष कहिले देखेला?
अब यहाँलाई भने जस्तो हामीले विभिन्न कामहरू गरेका छौँ। जस्तो अब सडकका काममा पनि हाम्रो कार्यक्षेत्रका चाहिँ सीमा छ नि, 8 मिटरभन्दा साना सडक भनेको जनताको लागि त प्रदेश केन्द्र भन्ने बुझ्दैन, कि उनीहरू वडा अध्यक्ष चिन्दछन् कि मेयर चिन्दछन्, यो दुईटालाई मात्रै उनीहरूले चिन्ने भएको हुनाले सरकारले पनि यसरी चिन्न पऱ्यो। जनताका नजिकका जनप्रतिनिधि भनेका यी हुन्, यिनलाई जिम्मेवार पनि बनाउनुपर्छ र यिनलाई अधिकार सम्पन्न पनि बनाउनुपर्छ र क्षमता पनि विकास गर्नुपर्छ। यो तिनवटा कुराहरूमा सरकारले अलिकति खुला दिलले संविधानको जुन मर्म छ, जुन भावना छ, त्यसलाई मात्र सम्बोधन गर्ने हो भने म त भन्छु काठमाडौँ महानगरले उपत्यकाका विकासको नेतृत्व लिन्छ र रिसोर्स पनि मैले यहाँलाई जानकारी गरौँ, काठमाडौँका अरू नगरपालिकासँग साझेदारी गरेर पूर्वाधारको विकास अगाडि बढ्नुपर्छ भनेर हामीले चाहिँ बौडेश्वर चाहिँ टोखा नगरपालिकाको चाहिँ बौडेश्वर झोरमा त्यहाँको चाहिँ पर्यटन विकासको लागि चाहिँ त्यहाँको चाहिँ अब त्यहाँ बृहत्तर विकासको लागि करिब चाहिँ 50 करोडको उहाँहरूको योजना रहेछ। प्रमुखज्यूले अस्ति भर्खर 1 करोड चाहिँ तपाईँहरूलाई हामी चाहिँ प्रदान गर्छौँ भनेर घोषणा गर्नुभएको छ। 3 करोड रुपियाँ हामीले यसै साझेदारी कार्यक्रम राखेका छौँ भने उपत्यकाका विकास नगरी महानगरको यो 50 स्क्वायर किलोमिटर मात्रै हामी विकास गर्न सक्दैनौँ। नदी सरसफाइ कुरा गर्ने हो भने त तपाईँको बागद्वारदै सुरु गर्नु पऱ्यो, बागमती सुधार खालि यहाँ चाहिँ बढाएर र अलिकति अभियान भनेर हुँदैन। यो अभियानप्रति नै हाम्रो प्रमुखज्यूको चाहिँ गुनासो छ। अभियान त एक दुईचोटि पो हुन्छ, 100 हप्ता अभियान हुन्छ, यो त कार्यक्रम हो, कार्यक्रम भन्दा हुन्छ। त्यस प्रकार विष्णुमती, बागमती, टुकुचा, टुकुचालाई इच्छुमती नै बनाउनुपर्छ हामीले, रुद्रमती छ।
रुद्रमती आफै
यी सबैलाई सुधार गर्ने भने हामीले उपत्यका अरू नगरपालिकासँग साझेदारी गरेर जानुपर्छ र उहाँहरूसँग साझेदारी गरेर अगाडि बढ्ने कुरामा काठमाडौँमा पर्याप्त स्रोत छ। त्यो स्रोतलाई हामीले परिचालन गर्नको लागि खालि केन्द्रीय सरकारबाट नीतिगत रूपमा चाहिँ उहाँहरूको केही सहयोग भयो भने र हाम्रा विकास निर्माणका कामहरूमा महानगरको अगुवामा हुनु पर्यो। यदि केन्द्रीय अड्डाहरू हुन्छन् भने पनि त्यो अड्डै चाहिँदैन भन्छु म त। अब चाहिँ सामान्य रूपमा एउटा जिल्ला प्रशासन कार्यालय रहला एउटा अर्को रूपमा, होइन भने विकासी अड्डा चाहिँ विकास एउटा विशिष्ट श्रेणीको चाहिँ प्रमुख प्रशासनिक अधिकृत कर्मचारी छुट्या छ, त्यसको अर्थ त प्रदेश सरकारको हैसियत हो नि सङ्घीय राजधानी, त्यहाँ फेरि अब त्यो खरदार सुब्बाका भएका अड्डाहरू झुन्ड्याएर राखेर चाहिँ विकास हुँदैन, किन त्यसले गर्दा अवरुद्ध हुन्छ, जवाफ दिनुपर्ने हुन्छ महानगरपालिका।
आम महानगरवासी अथवा जनताले यो कसको भागमा पर्छ, सङ्घले गर्ने वा स्थानीय सरकारले गर्ने उहाँहरूलाई चासो भएन। महानगरपालिकाले विकास गरेन, धुलोमुक्त गरेन, खानेपानी दिएन अथवा पिउने पानी दिएन भन्ने यी समस्या जनताको आवश्यकता हो, उहाँहरूको आक्रोश पनि हो। तर नीतिगत नियमले केन्द्रीय सरकारले अथवा सङ्घ सरकारले राखेका कारणले महानगरपालिकालाई काम नगर भने जस्तो अवस्था पनि सिर्जना भयो भन्दा ठिक हुन्छ?
एकदम। अनि त्यो चाहिँ के छ भने अब हात बाँधेर खुट्टा बाँधेर दौड भने जस्तो स्थिति छ, संवैधानिक व्यवस्थाहरू बनेको छ। अब तर म त्यसमा पनि आशावादी छु, उहाँहरूबाट अब ऐन नियम कानुनहरू बन्ने क्रम छ। अहिले पनि प्रदेश सरकारहरू आएको छ तर कानुन बनाएको छैन। अघि नै मैले भने 15वटा अधिकार क्षेत्र त प्रदेशले कानुन बनाएपछि मात्रै हामी कानुन बनाउँछौँ भन्दा अब अहिले सुकुम्बासी व्यवस्था पनि कुरा गरौँ। सुकुम्बासी व्यवस्थापनको काम 3वटा सरकारको चाहिँ कार्यक्षेत्रमा पर्छ। अब हामीले सुकुम्बासी व्यवस्था सम्बन्धी कुनै कानुन बनायो भने त पूर्ण रूपमा कार्यान्वयन हुँदैन नि। त्यसलाई सङ्घले पहिला चाहिँ सङ्घ कानुन बनाउनु पऱ्यो, प्रदेशले बनाउनु पऱ्यो, त्यसको सङ्घ र प्रदेशमा नबाज्ने गरी स्थानीयले बनाउनु भन्दा यस्ता धेरै कुराहरू चाहिँ अझै यो संस्थाका संरचनाको व्यवस्था गरेर बनाउनु बाँकी छ। तर नगरवासीलाई चाहिँ मैले के अनुरोध गर्छु भने हिजो जुन प्रमुखज्यूले जनप्रतिनिधिहरूले प्रतिबद्धता जनाउनु भएको थियो ती प्रतिबद्धताहरूलाई उहाँहरूको शिर नझुक्ने गरी, उहाँहरूको शिर ठाडो हुने, हामी महानगरवासी हौँ, काठमाडौँ महानगरपालिका नागरिक हौँ भनेर अरू छिमेकी नगरपालिका अरू स्थानीय तहमा जाँदा पनि वाह तिम्रो महानगरपालिकामा यस्तो नयाँ कुरो भएछ, स्मार्ट सिटी अन्तर्गत यी कुराहरू भएछन् होइन, क्लिन the city अन्तर्गत यी कार्यक्रमहरू भएछन् र अब मोनोरेलका डिजाइनहरू यसरी अगाडि बढ्दै रहेछन्, त्यहाँ आएर हामी केही सिक्दैछौँ है। अब कानुनका कुराहरू राजपत्र प्रकाशित गरेदेखि लिएर विभिन्न चाहिँ संवैधानिक कानुनी हामीले जारी गऱ्यौँ, आर्थिक ऐनदेखि लिएर विनियोजन ऐन, मलाई लाग्छ मुलुकभरिमै ऐन जारी गरी महानगर स्थानीय तह महानगरपालिका हो। त्यो भनेर मात्रै हामी गर्व गर्न ठाउँमा छ, किनभने हामीले त्यो गर्न नै थियो। योभन्दा पनि अरू देखिने खालका महसुस हुने खालका कामहरू चाहिँ हिजो प्रतिबद्धता जनाए अनुसार त्योभन्दा नि अझै पनि किन हिजोको एउटा सन्दर्भमा त्यो जनाइयो, कतिपय अब पछिल्लो सन्दर्भ त्यो एब्सोल्युट नहुन पनि सक्छ, चेन्ज फेर पनि गरेर पनि हुनसक्छ, तर उदाहरणीय रूपमा चाहिँ गन्जागोल छन्, समस्याहरू छन्, अवसरहरू पनि त्यत्तिकै छन्। किन हामीसँग नजिकै सरकारहरू छन्, किनभने अब राष्ट्रपति प्रधानमन्त्रीलाई भेट्नलाई गाह्रो छैन, मन्त्रालय जानलाई गाह्रो छैन। त्यसो भएको हुनाले हाम्रो अलिकति आन्तरिक क्षमता विकास गर्ने एउटा पाटो छ र त्यो आन्तरिक क्षमता र सरकारसँगको एउटा समन्वय र नीतिगत व्यवस्थाहरू हुने बित्तिकै हाम्रो नयाँ बन्ने संरचना, हाम्रो प्रशासनिक संरचना पनि अब नयाँ बन्छ। त्यो संरचनाले सबै सरकारी निकाय हाम्रा मातहतमा लिएर आएर कुशल एउटा चाहिँ प्रशासनिक नेतृत्व, राजनीतिक नेतृत्व आइसकेको छ, उहाँहरूको भिजनलाई कारण गर्न एउटा प्रशासनिक नेतृत्वहरू निर्माण गरेर अब हामीले चाहिँ अनुभूति हुने खालका काम चाहिँ अब 6 महिना पछाडि चाहिँ त्यो हामी देखाउँछौँ। र अब चाहिँ हामी नयाँ नीति योजना बजेटको पनि सन्दर्भमा छौँ र महसुस हुने कामका यी ब्रुमर लगायतका कुराहरू पनि खरिद प्रक्रियाले ढिला भएका छन्, यी पनि अब चाहिँ 1 2 2 3 महिनामा आउँछन् र अब 6 महिना पछाडि चाहिँ सायद खानेपानीले पनि घर खानेपानी केयुकेले पनि घर घर पानी पुर्याउने भनेको छ। त्यो बेलामा पिआइडीले बनाएका सडकहरू पनि अस्थायी रूपमा पनि कालोपत्रे होलान् र अन्य कुराहरूको संरचनाहरूको मिल्दै जानेछन् र अबको बडा दसैँ पछाडि चाहिँ जनताले महसुस हुने खालका कामहरू हुने गरी हाम्रा तयारी क्रममा छौँ। यो कुराहरू चाहिँ म भन्न चाहन्छु।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
दर्शकवृन्द, चुनौतीहरू धेरै छन्, काम गर्ने निकाय फरक फरक छन्। स्थानीय तहलाई दिएको अधिकार स्थानीय तहले अझै पनि प्रयोग गर्न नपाइरहेको अवस्थामा महानगरवासीले खोजेको र आवश्यकता अनुसारका काम नहुन पनि सक्छन्। ढिलो चाँडो पक्कै पनि ती कानुनले दिएका अधिकारलाई काठमाडौँ महानगरपालिकाले कानुनमा ल्याउने प्रतिबद्धता जनाइसक्नु भएको छ र अबको दशैंभित्रमा काठमाडौँ महानगरपालिकामा उपलब्धिमूलक र देख्न लायक कामहरू हुनेछन्। यति भन्दै आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।